घटना कसरी भयो, कसले घटायो, कसले आगो बाल्यो, कसले त्यहाँ टियर ग्यास फ्याल्यो, कहाँबाट सुरुवात भयो, यो सबै कुराको नालीबेली डिटेलमा हामीलाई संसदमा आएर गृहमन्त्रीले जवाफ दिनुपर्छ। सरकारले मलाई थाहा भएन भन्ने कुरा भन्न पाउँदैन। म त्यो ठाउँको निर्वाचित सांसद हुँ। त्यो ठाउँमा आइन्दादेखि आन्दोलनको लागि अनुमति दियो भने म उभिन्छु त्यहाँ। कसले आन्दोलन गर्नको लागि अनुमति त्यहाँ मिल्दैन त्यो आन्दोलन गर्न।
ए, तपाईँ रोक्नुहुन्छ?
कसले तपाईँको यतापट्टि त्यो होटेलहरू, रोयल बुटिक होटेल थियो, त्यहाँ पनि अब लुटपाट भएको छ। भाटभटेनी हेर्नुहोस् अनि वरिपरि हेर्नुहोस्, सबै त्यहाँ वरिपरि भएको ढुङ्गाले लागेर सिसाहरू त्यहाँ हेरि नसक्नु भएको छ। कसले त्यहाँ टियर ग्यास फ्याल्यो, कहाँबाट सुरुवात भयो, यो सबै कुराको नालीबेली डिटेलमा हामीलाई संसदमा आएर गृहमन्त्रीले जवाफ दिनुपर्छ। सरकार त्यहाँनिर पत्रकार जलेर मर्नु परेको स्थिति छ। त्यहाँ आन्दोलनकारीलाई चाहिँ गोली लागेर चाहिँ मृत्यु भएको अवस्था छ।
ताला लगाइएको छ, त्यो भिडियो पनि सार्वजनिक भयो। त्यो पनि एकजना चालक, टाटा सुमो चलाउने चालकको चाहिँ हत्या भएको छ।
यो एकजना चालक डेफिनेटली हो।
हत्या भन्नु पर्यो नि त्यसलाई त।
अनि यो सबै घटनाले के देखाउँछ भनेदेखि सुरक्षा निकाय त कमजोर भएको त प्रश्न देखिन्छ नि। त्यति हो, त्यही छेउमा आयल निगम छ। मैले पहिला पनि भनेको थिएँ, त्यो तलमाथि हवाईजहाजहरू ल्यान्ड गर्ने क्रममा तलमाथि केही भएर क्र्यास भयो, त्यो ठाउँ भयो भने काठमाडौँ पुरै जलेर सिद्धिन्छ। त्यहाँ त्यस्तै गरी आगोको अलिकति पनि झिल्का आयो भनेदेखि त्यो ठाउँ जलेर सिद्धिन्छ। त्यो ठाउँ मात्रै होइन, काठमाडौँ उपत्यका नै जलेर सिद्धिन्छ। किनभने त्यो निर्वाचित सांसद हुँ, त्यो ठाउँमा।